स्वागत छ दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खलामा म नवराज पाण्डे। दर्शकहरू, पछिल्लो समय संविधान सभा यति बेला सबैभन्दा महत्त्वपूर्ण र अन्तिम चरणमा आइपुगेको छ। अबको एक साताभित्र नै संविधान सभाले नयाँ संविधान मुलुकको लागि दिँदैछ भने यसबीच विभिन्न पक्षहरूबाट असन्तुष्टिका आवाजहरू पनि आइरहेका छन्। यससँगै पछिल्लो समय दलहरूका रूपमा पछिल्लो समय जुन प्रमुख दल नेपाली कङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीको तर्फबाट 71वटा बुँदाहरू सम्बन्धित रहेर यहाँ संशोधन प्रस्ताव समेत प्रस्तुत गरिएको छ। संयुक्त रूपमा प्रस्तुत गरिएको प्रस्तावहरूले अहिले उठेका धेरै असन्तुष्टि र आन्दोलनलाई समेत सम्बोधन गर्ने खालको रहेको भन्दै प्रमुख दलका शीर्षस्थ नेताहरूले समेत यी प्रस्तावहरूमाथि समर्थन जनाउन अन्य दलका सभासदहरूलाई समेत आग्रह गरिरहेका छन्। हामी यही प्रसङ्गका बीच रहेका छौँ र आजको संविधान सभाको बैठकमा प्रमुख दलका नेताहरूले के के भने त्यही विषय आजको यो श्रृङ्खलामा जोड्न गइरहेका छौँ। संविधान लेखनका लागि संविधान सभाको दुई दुई पटकसम्म नेपालमा निर्वाचन भएको छ। दोस्रो पटक भएको निर्वाचनबाट गठित संविधान सभाले समेत संविधान लेख्ने परिस्थिति नभए नेपालमा संविधान सभा मार्फत नै संविधान लेखनको जुन प्रक्रिया पुरा नहुने भनेर दलहरूले आशंका समेत व्यक्त गरेका छन्। यही हिसाबले पनि यो संविधान सभाले कुनै पनि हालतमा संविधान जारी गर्नुपर्ने भन्दै प्रमुख दलका नेताहरूले सम्पूर्ण सभासदहरूलाई यही संविधान सभाबाट प्राप्त उपलब्धिहरू संस्थागत गर्दै थप उपलब्धिका लागि सङ्घर्ष गर्ने आधार खडा गर्नका लागि पनि यहीबाट संविधान जारी गर्नुपर्ने बताउँदै आएका छन्। यही प्रसङ्गमा संशोधन प्रस्तावहरूमाथि रहेर आफ्नो धारणा राख्दै नेपाली कङ्ग्रेसका उपसभापति रामचन्द्र पौडेलले असन्तुष्ट पक्षहरूलाई समेत अब संविधान सभामा आएर संविधान सभाको बैठक बहिष्कार गरेर वा यहाँबाट बाहिरिएर संविधानमा आफ्नो अधिकार स्थापित नहुने भन्दै यहीँ भित्रबाट सङ्घर्ष गर्न असन्तुष्ट पक्षहरूलाई आह्वान गर्नुभएको छ। यही प्रसङ्गका बीच उपसभापति पौडेलले के के भन्नुभयो त्यही प्रसङ्ग अबको क्रममा जोड्न चाहन्छौँ।
समेट्ने कोसिस भएको छन् र सबै जनताको भावनालाई समेट्ने कोसिस भएको छ यसमा। र त्यसो भएको हुनाले अहिले जुन किसिमले चाहिँ यो संविधान आज यो चाहिँ मस्यौदा तयार हुँदाखेरिमा जुन किसिमको व्यापक अभ्यास भयो र यसलाई पनि ध्यानमा राखेर जुन किसिमले यो परिमार्जित भएर आइरहेको छ र चाहिँ यो संशोधनले अझै यसलाई खार्ने छ र त्यसपछि पनि अझै वार्ता गरेर हामीले चाहिँ के के छ मिलाइरहेका छौँ। त्यसकारण चाहिँ अब हामी त्यो बिन्दुमा पुगेका छौँ कि संविधान देशले मागेको छ, जनताले मागेको छ, नेपाली जनता नेपाल राष्ट्र आज निकास चाहन्छ, जनता निकास दिएर विकास चाहन्छन्। संविधान जारी गरौँ, संविधान जारी गरौँ र चाहिँ केही कुराहरू छुटेका फेरि पनि समाधान गर्न सकिन्छ।
मान्य सदस्य,
फेरि छ। त्यसो भएको हुनाले यो संविधान जुन किसिमले चाहिँ तयार भएको छ अब यसलाई पारित गरेर चाहिँ हामीहरू अगाडि बढ्नुपर्छ र हामी वार्ताको लागि चाहिँ हामीले भनिरहेका छौँ।
मान्य सदस्य।
वार्ता गर्न उहाँहरू आउनुभयो भनेदेखि कतिपय कुराहरू हामी रोकिन सक्छौँ, कतिपय कुराहरू मिल्न सक्छ, तर वार्ता नै नगर्ने भएपछि चाहिँ नि अब संविधान नबनाएरै मात्रै बसिराख्नु पनि गाह्रो भयो। त्यसकारण विश्वासको सङ्कट पनि भयो यहाँ। त्यसो भएको हुनाले म यी सबै कुराहरू ध्यानमा राख्दै यो संविधानको चाहिँ जो मस्यौदा अगाडि बढ्दैछ यसमा सम्पूर्ण साथीहरूले कुनै किसिमको पनि यताउता नगरिकन अब एउटा चाहिँ हामी सबैको चाहिँ अधिकारको सुनिश्चित ग्यारेन्टी दिने एउटा संविधान जारी हुन गइरहेको छ र त्यसमा छुटफुट भएका कुरालाई फेरि पनि मिलाउने ठाउँ छ भन्ने विश्वास गर्दै यो संविधान अनुरोध गर्दछु। धन्यवाद।
संविधान सभाको जुन मसौदा समितिले प्रस्तुत गरेको अन्तिम परिमार्जित विधेयकमाथि विभिन्न पक्षहरूबाट 56वटा संशोधन प्रस्तावहरू प्रस्तुत भएका थिए। बिहिबार जुन प्रस्तावहरू प्रस्तुत हुने क्रम सकिएसँगै प्रमुख दलका नेताहरूले यसमाथि आफ्नो धारणा पनि राखेका छन्। यही प्रसङ्गमा नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेलले यहाँ धेरै विषयहरू सम्बोधन हुने गरी संशोधन प्रस्ताव रहेको भन्दै यसमाथि विभिन्न पक्षहरूको सहयोग र समर्थनको आह्वान समेत गर्नुभएको छ। यही प्रसङ्गसँगै नेकपा एमालेका उपाध्यक्ष भीम रावलले संविधान सभा बैठकमा आफ्नो धारणा राख्दै सम्पूर्ण असन्तुष्ट पक्षहरूलाई यहीँ आएर वार्ता र संवाद मार्फत समस्याको समाधान खोज्न आह्वान समेत गर्नुभएको छ।
चिनकाजी श्रेष्ठ, अग्नि खरेल र गिरिधार मणि पोखरेलले जुन संयुक्त रूपमा परिमार्जित मस्यौदा विधेयकमाथि अझ थप परिमार्जन गर्नुको लागि जुन संशोधन राख्नुभएको छ, ती संशोधनले निश्चय पनि यो संविधानलाई अझ परिमार्जित गर्न, कतिपय छुटेका कुराहरूलाई थप गर्न महत्त्वपूर्ण योगदान गर्ने भएको हुनाले म नेकपा एमालेको तर्फबाट पनि सम्पूर्ण माननीय सभासदहरूलाई, सदस्यहरूलाई ती संशोधनहरूलाई आत्मसात गरेर अझ यो हाम्रो परिमार्जित मस्यौदा विधेयकलाई थप परिष्कृत गर्न एक मतले तलाई समर्थन गरौँ भनेर हार्दिक आह्वान गर्न चाहन्छु। जब हामी संविधान निर्माणको यो अन्तिम चरणको प्रसङ्गलाई सम्झन्छौँ, बितेका 8 वर्षहरू यी अभिलेखहरूले आफै बोल्छन्। संविधान सभाका थुप्रै सदस्यहरूको त्यसमा योगदान छ, नेपाली जनताको योगदान छ र संस्थागत रूपमा हामीले धेरै लामो अभ्यास गरेका छौँ। यद्यपि कतिपय राजनीतिक दलहरू, नेताहरूले अझै यसमा परिमार्जित हुनुपर्छ भनेर चाहना राख्नु त्यो सकारात्मक कुरा हो। मैले नै थुप्रै यसमा परिमार्जन चाहेको छु, तर दुनियाँलाई थाहा छ यहाँ आफआफ्ना कुराहरू चाहे ती समूहगत हुन् चाहे व्यक्तिगत हुन्, ती मात्रै भनेर 2/3 बहुमतबाट पारित गर्नुपर्ने संविधान सभा संविधान बन्न सक्दैन भन्ने सबैलाई थाहा छ। नेपाली जनताले हामी सबैलाई संविधान सभामा गएर त्यहाँ आफ्ना कुरा राखेर लोकतान्त्रिक प्रणालीबाट छिटोभन्दा छिटो संविधान ल्याऊ भनेर हामीलाई यहाँ पठाएको कुरा सबैलाई थाहा छ। जनताको त्यो जनादेशलाई सिरोपर गर्ने हो भने कसैले पनि संविधान सभाबाट बाहिर गएर सडकबाट संविधान बन्छ भनेर चिताउनु यो युक्तिसङ्गत हुन सक्दैन। जनताले जब हामीलाई संविधान छिटोभन्दा छिटो संविधान सभाबाट जारी गर भनेर पठाइसकेपछि लोकतान्त्रिक प्रणालीले हामीलाई निर्देशित गर्छ, जनताको मतले हामीलाई निर्देशित गर्छ, संविधान सभामा बहस छलफल गर। त्यहाँ यदि तपाईँहरूको पक्षमा 2/3 बहुमत पुग्छ भने पारित गर, पुग्दैन भने आफ्ना ती अमूल्य सुझावहरूलाई अभिलिखित गर्दै भोलिको इतिहासमा जनताको बिचमा गएर मेरा कुरा त ठिक हुन् नि, जनताहरू मैले यो कुरा भनेको थिएँ, मेरो कुरा पारित हुन सकेन, अब मलाई मत दिनुहोस्, मेरा यी कार्यक्रम, मेरा यी नीतिहरू, मेरा यी अभिव्यक्तिहरूलाई साथ दिनुहोस् भनेर भन्न सक्नुपर्दछ। यदि कसैले त्यो भन्न सक्दैन, जनताको त्यो निर्देशलाई पालना गर्न सक्दैन भने जनताले हामीलाई भनेका छन्, अब संविधान सभाका सदस्यहरूले तपाईँहरूले प्रतीक्षा गर्न मिल्दैन, अब रोकिन मिल्दैन, कुनै पनि बहानामा संविधान जारी गर्ने कुरामा ढिलो गर्न मिल्दैन। अब छिटोभन्दा छिटो संविधान जारी गरेर यो देशको स्वाधीनता, स्वाभिमान, यसको स्वतन्त्रता, जनताको गणतन्त्र संहिताको त्यो आकांक्षालाई पुरा गर्नुको लागि संविधान जारी गर्नुहोस् भनेर जनताले दिएको त्यो जनादेशलाई सिरोपर गरेर अगाडि बढ्नै पर्दछ। हामी दलित, महिला, जनजाति, मुस्लिम, पिछडिएका क्षेत्र, आदिवासी जनजाति सबैको हक अधिकारलाई यो संविधानमा संस्थागत गर्न चाहन्छौँ। हो, हामीले जुन आकांक्षा राखेका छौँ, हामीले जुन नेपाल समृद्ध नेपाल निर्माण गर्नुको लागि यो संविधान अझ राम्रोभन्दा राम्रो होस् भन्ने चाहना राखेका छौँ, एउटा कोणबाट हेर्दा, एउटा पक्षबाट हेर्दा हामी अझै त्यसलाई यसो गर्न पाए त सुन्दर हुन्थ्यो भनेर हाम्रो मनमा लाग्न सक्दछ। मेरो मनमा पनि लागेको छ, अरू धेरै मान्छेको मनमा लाग्न सक्दछ। तर अहिले कतिपय संसारका समृद्ध देशहरू 200 वर्षको इतिहासमा, 100 वर्षको इतिहासमा, 50 वर्षको इतिहासमा आफ्नो संविधानलाई अझै परिमार्जित गर्दैछन्, अझै उनीहरू त्यसलाई राम्रो बनाउँदैछन्। हामीले एक प्रकारले, म भाग्यमा त्यति धेरै विश्वास त गर्दिनँ, तर एक प्रकारले हामीले आफूलाई भाग्यमानी ठान्नु पर्दछ। हामीले 7-8 वर्षको अभ्यासमा यस्तो समावेशी संविधान, यस्तो समानुपातिक राजनीतिमा सहभागिता युक्त संविधान, हामीले समानुपातिक प्रणालीबाट निर्वाचन गर्ने संविधान, सबै जाति, समुदाय, धर्म सबैको अधिकारलाई सुस्थापित गर्ने संविधान निर्माण गर्न सफलता हासिल गरेका छौँ। हामी एकछिन कल्पना गरौँ, एउटा पार्टीको विचार एउटा छ, अर्को पार्टीको अर्कै छ, एउटा पार्टीको कार्यक्रम र सिद्धान्त एउटा छ, अर्कोको अर्कै छ। तर त्यस्तो बिचबाट हामीले यस्तो संविधान निर्माण गर्ने कुरामा हामी सफल जुन भएका छौँ, यसमा हामीले गौरव गर्नुपर्छ। त्यसकारण म जुन जुन राजनीतिक दलहरू हिजोको जनताको जनादेशभन्दा बाहिर गएर आज अलि सडकै प्यारो छ कि भनेर जानुभएको छ, उहाँहरूलाई म आह्वान गर्न चाहन्छु नेकपा एमालेको तर्फबाट पनि, आफ्नो व्यक्तिगत तर्फबाट पनि, तपाईँहरू जनताले दिएको त्यो जनादेशको सम्मान गरेर वार्तामा शान्तिपूर्ण तरिकाका प्रक्रियामा आउनुहोस्। जनता सार्वभौम सत्तालाई चुनौती दिन सक्ने कुनै पनि शक्ति हुन सक्दैन। देशको सार्वभौमता, देशको एकता र अखण्डतालाई चुनौती दिएर हाम्रो कुरा नमान्यो भने यस्तो देश टुक्रिन्छ भन्ने त्यस्तो अप्रिय शब्द बोल्ने अधिकार र छुट कसैलाई पनि जनताले पनि दिन सक्दैन, यो संविधान सभाले पनि दिन सक्दैन। त्यसकारण हामीले जुन प्रक्रिया आरम्भ गरेका छौँ सम्मान्य अध्यक्ष महोदय, अब त्यो प्रक्रिया मलाई लाग्दछ सार्वभौम सत्ता सम्पन्न जनताको यो संविधान सभा बाहेक कसैले त्यसलाई चुनौती पनि दिन सक्दैन, रोकिन सक्ने त कुरै छैन, यो रोकिन पनि सक्दैन। अब बेरोकटोक हामी भोलिका दिनहरूदेखि यो संविधानलाई पारित गर्ने, नेपाली जनताले लामो समयदेखि प्रतीक्षा गरिरहेको नेपालको संविधानलाई जारी गरेर समृद्ध नेपालको त्यो मार्गमा अग्रसर हौँ। म यही आह्वान यो संविधान सम्मानित संविधान सभाका सबै मान्य सदस्यहरू र अहिले बाहिरबाट हामी केही गर्न सक्छौँ कि भनेर अलि टाढा टाढा गएका ती सम्पूर्ण राजनीतिक दलहरूलाई पनि हार्दिक आह्वान गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
मंगलबारदेखि सुरु भएको संविधानको अन्तिम परिमार्जित विधेयकमाथिको संशोधन प्रस्तावहरू प्रस्तुत गर्ने क्रम बिहिबार समाप्त भएको छ। बिहिबार जुन नेपाली कंग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका तर्फबाट संयुक्त रूपमा प्रस्तुत गरेका 51वटा संशोधन प्रस्तावहरू प्रस्तुत गर्दै प्रमुख दलका तीन प्रमुख सचेतकहरूले आफ्नो प्रस्तावहरू अहिलेको मुद्दाहरू सम्बोधन गर्ने र धेरै असन्तुष्टिका स्वरहरूलाई सम्बोधन गरी एउटा नेपाली जनताले आफ्नो अपनत्व ग्रहण गर्ने खालको संविधान जारी गर्ने हिसाबले प्रस्तुत भएको भन्दै आफ्नो प्रस्तावमाथि समर्थन गर्नका लागि सम्पूर्ण दलका सभासदहरूलाई आह्वान गरेका छन्। संविधान सभाको बैठकमा नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठ, नेकपा एमालेका प्रमुख सचेतक अग्नि खरेल र एकीकृत नेकपा माओवादीका प्रमुख सचेतक गिरिराजमणि पोखरेलको यही आह्वान अबको क्रममा जोड्न चाहन्छौँ।
जनताको संविधान सभाबाट संविधान बनाउने गौरवमय इतिहास परिवर्तन भइरहने विषय हो। त्यसकारण कसैले पनि आत्तिनुपर्ने अवस्था छैन। सम्मान्य अध्यक्ष महोदय, संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति र मस्यौदा समितिबाट संविधानका विवादित विषयहरूमाथि चरणबद्ध रूपमा छलफल गरी टुङ्गोमा पुर्याउने कार्य भएको हो। जनताको राय र सुझाव र मान्य सभासदहरूकै भावना र विचारको आधारमा परिमार्जित विधेयक तयार गरिएको हो। सो परिमार्जित विधेयकमाथि उत्पन्न भएका राजनीतिक विवादलाई संशोधनका माध्यमबाट थप व्यवस्थित गर्ने प्रयत्न नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादी समेतका तर्फबाट भएको छ। यो दस्तावेज तीन दलको मात्रै सम्झौताको दस्तावेज होइन। यसमा मधेसी जनअधिकार फोरम लोकतान्त्रिक, राप्रपा, नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेमकिपा लगायत सम्पूर्ण यहाँ उपस्थित सबै दलका नेताहरूको पनि अत्यन्त मूल्यवान र ठुलो सहयोग रहेको छ। यही जगमा उभिएर अधिकतम सहमतिको दस्तावेज बनाउने उद्देश्य राखी यो संशोधनको प्रस्ताव प्रस्तुत गरेका छौँ। सम्मान्य अध्यक्ष महोदय, वास्तवमा संविधान सभा नियमावलीको प्रावधान अनुसार संविधानका विषयमा उठेका विवादलाई राजनीतिक संवादका माध्यमबाट सहमतिमा पुर्याउने काम राजनीतिक संवैधानिक संवाद तथा सहमति समितिको हो। संवैधानिक र राजनीतिक दुवै प्रकृतिको जिम्मेवारी पाएको यस समितिले सैद्धान्तिक र व्यावहारिक हिसाबले आफूलाई प्राप्त जिम्मेवारी पूरा गर्न समितिका सभापतिकै संयोजकत्वमा चार दलका शीर्ष नेताहरू समिति एक विशेष समितिको गठन भएको थियो। संशोधन प्रस्तावमा भाषिक शुद्धता, शाब्दिक स्पष्टता र एकरूपता कायम गर्नका साथै तर्जुमाको दृष्टिले मिलाउनु पर्ने देखिएका समेत गरी विभिन्न 75वटा विषयवस्तु रहेका छन्। सम्मान्य अध्यक्षज्यूबाट मलाई निर्धारित समय सीमालाई दृष्टिगत गर्दै म संशोधन प्रस्तावका केही मुख्य मुख्य विषयमा मात्र सम्मानित सभा समक्ष प्रकाश पार्न चाहन्छु। छुवाछुत वा सामाजिक कुरीतिबाट पीडित दलितको हक प्रयोग गर्न नदिएको विषयमा मुद्दा चलाउन सक्ने गरी दलित आयोगको कार्यक्षेत्र वृद्धि गर्ने गरी परिमार्जित विधेयकको धारा 256 मा संशोधन गर्ने प्रस्ताव गरेका छौँ। 4. नेपाली समाजका विभिन्न तह र तबकाबाट प्राप्त सुझावका आधारमा आदिवासी, जनजाति, मधेसी, थारू र मुस्लिम समुदायको सामाजिक, सांस्कृतिक, आर्थिक र राजनीतिक हक हित स्थापित गर्न परिमार्जित विधेयकको धारा 258 मा राष्ट्रिय समावेशी आयोग गठन गरिएकोमा त्यसको सट्टा छुट्टा छुट्टै आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोगको व्यवस्था गर्ने प्रस्ताव गरेका छौँ। 5.
समाजमा महिला र पुरुषको समान अधिकार स्थापित गर्ने प्रयोजनका लागि धारा 92 को उपधारा 2 मा संशोधन गरी राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्ष मध्ये एकजना महिला अनिवार्य हुनुपर्ने प्रस्ताव गरेका छौँ। 6. नेपाली सेनाको परिचालन सम्बन्धमा धारा 262 को उपधारा 6 को व्यवस्थामा केही हेरफेर गरी सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट सेना परिचालन गरिने व्यवस्थाको प्रस्ताव गरेका छौँ। 7. सर्वोच्च अदालतमा अस्थायी न्यायाधीश राख्ने व्यवस्थाले न्यायिक स्वतन्त्रता र स्वच्छतामा नकारात्मक प्रभाव।
त्यसलाई समेट्न जरुरी थियो। यसैले नै एकमुष्ट रूपमा हामीले यो विधेयकको संशोधन प्रस्ताव पेश गरेका छौँ। म प्रारम्भमै यो विधेयकको संशोधन प्रस्तावमा 75वटा विभिन्न बुँदाहरूमा संशोधन प्रस्ताव राखिएको छ। सबै मान्य सदस्यहरूले त्यसलाई समर्थन गरेर संविधानको अङ्ग बन्नको निम्ति सहयोग गरिदिनुहुन्छ भन्ने कुरा प्रारम्भमै यो प्रस्ताव राख्न चाहन्छु। केही विषयहरू छन् संशोधनले समात्न खोजेका केही विषयहरू। संवैधानिक अदालत थियो हिजो, त्यसलाई संवैधानिक इजलासको रूपमा रूपान्तरण गरिएको छ। अदालतमा 15 जना न्यायाधीश भनिएको थियो, अहिले 21 जना न्यायाधीशहरू भनिएको छ। आदिवासी जनजाति, मुस्लिम, मधेसी र थारू आयोगको गठन गरिनुपर्छ भनेर यही सदनमा ती कुराहरू उठेका थिए। त्यो कुरालाई स्वीकार गरिएको छ र संशोधन प्रस्तावको माध्यमबाट त्यसलाई समावेश गर्ने कोसिस गरिएको छ। दलित समुदायका साथीहरूले चर्को रूपमा आवाजहरू उठाउनु भएको थियो। महिलाहरूको सन्दर्भमा महिला हिंसाका विरुद्धमा का मुद्दाहरूलाई महिला आयोगले यदि कुनै ठाउँमा मुद्दा लड्न पाउँछ भने दलितहरू आयोगमा त्यो कुरालाई किन समावेश नगर्ने भन्ने प्रश्न उठेका थिए। त्यसरी अहिले दलित आयोगको सन्दर्भमा पनि दलित आयोगले दलितहरूको सम्बन्धमा मुद्दाहरू लड्न सक्ने गरिकन त्यो क्षेत्राधिकार तोकिएको छ र यी आयोगहरूलाई 10 वर्षभित्रमा अनुगमन गर्न सक्ने एउटा व्यवस्था यसमा राखिएको छ। देशको राजधानी चाहिन्छ कि चाहिँदैन? संविधानले बोल्नु कि पर्छ कि पर्दैन? पर्छ। यसको निम्ति देशको राजधानी काठमाडौँमा रहन्छ भनिएको छ। प्रदेशको राजधानी प्रदेशले तोक्ने कुरा कुनै विवाद हुन सक्दैन, तर प्रदेशको काम कारबाही कहाँबाट प्रारम्भ गर्ने हो, कसले प्रारम्भ गर्ने हो, कहाँबाट प्रारम्भ गर्ने हो? सङ्घले केही कुरा भन्नुपर्छ कि पर्दैन? सङ्घीय सरकारले निश्चय पनि उसले आफैले तोक्छ पछि, तर सङ्घले काहीँ त भनिदिनुपर्छ नि त। त्यस निम्ति त्यो संशोधन प्रस्तावमा राखिएको छ। र अर्को महत्त्वपूर्ण कुरा, अदालतको हकमा एउटा कुरा लेखिएको रहेछ तर त्यो कुरा अन्यत्र छुट्न गएछ। शारीरिक मानसिक अस्वस्थता कारणले गर्दा कुनै व्यक्ति सेवामा रहन नसक्ने स्थिति उसलाई नियुक्त गर्नको निम्ति सिफारिस गर्ने पदाधिकारीले त्यो कुरा सम्झियो भनेदेखि उसलाई हटाउन सक्ने व्यवस्था अदालतको हकमा रहेछ, तर अन्य संवैधानिक निकायको हकमा त्यो छुट्न गएको रहेछ, त्यसलाई समावेश गरिएको छ। यसरी केही विषयवस्तुहरूलाई संविधान संशोधनको माध्यमबाट यसलाई सच्याउनको निम्ति या संशोधनको निम्ति प्रयत्न गरिएको छ। अहिले एउटा प्रश्न उठाउन खोजिएको छ, फलाना फलानाहरूले त संविधान सभा छोडे या उनीहरू रहेनन्, यो संविधानले काम गर्छ, यो संविधान अगाडि बढ्न सक्छ? मेरो विनम्रतापूर्वक आग्रह हो, उहाँहरू यहीँ हुनुहुन्थ्यो, छलफल गर्नुभएको थियो, उहाँहरूका विषयवस्तुहरू अघिल्लो संविधान सभादेखि आएका विषयवस्तुहरू अहिलेसम्म समावेश गरिएका छन्। यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। यसले सङ्घीयतालाई सुनिश्चित गरेको छ। प्रदेशहरू 7वटा प्रदेश हुन्छन् भनेको छ। सीमाङ्कनको मोटो कुरा गरेको छ। मसिनो सीमाङ्कनको निम्ति आयोगको व्यवस्था गरेको छ। लोकतन्त्रका आधारभूत मूल्य मान्यता र सिद्धान्तलाई अवलम्बन गरेको छ। मानवाधिकार, मौलिक हक, बालिक मताधिकार, आवधिक निर्वाचन, स्वतन्त्र न्यायपालिका, प्रेसको स्वतन्त्रता लगायतका आधारभूत विषयवस्तुहरूलाई संविधानमा राखिएको छ। अनि संविधान कसरी चल्दैन? संविधानले कसरी काम गर्दैन? संविधानवादका आधारभूत सिद्धान्तलाई संविधानमा लेखिएको छ। शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गरिएको छ। राज्यका सबै निकायहरूको शक्तिको विभाजन र सन्तुलनको सिद्धान्तलाई मसिनो गरिकन त्यसमा राख्ने काम गरिएको छ र संविधानवादका आधारभूत सिद्धान्तलाई यसभित्र समावेश गरिएको छ। संविधान कसरी चल्दैन? केही मान्छेलाई लागेर संविधान नचल्ने होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान लेख्नको निम्ति हामीले कुनै चुक गरेका रहेछौँ भने त्यहाँ चाहिँ संविधान चल्दैन। त्यहाँ चुक गरेका रहेनछौँ भने, संविधानमा लेख्नै पर्ने कुरा लेखेको रहेछौँ भने, अनि केही कुरा छुटेका चिजहरूलाई पनि आज हामी आफैले छुटाएका कुराहरूलाई पनि जब संविधानमा संशोधन गरेर त्यो कुरालाई परिमार्जित गर्न खोज्दैछौँ भने संविधान किन चल्दैन? निश्चय पनि हामी सबैले सबैका कुराहरू समेट्न नसकेका हुन सक्छौँ।
यो संविधानमा तँलाई चित्त बुझेको छ कि छैन भनेर मलाई नै प्रश्न गर्यो भने मेरो मनले पनि सायद सम्पूर्ण चिजहरूमाथि विहङ्गम दृष्टि लगाउँदाखेरि मलाई पनि चित्त नबुझेको हुनसक्छ। चित्त नबुझेका धेरै हुन सक्छन्, तर चित्त नबुझ्दा नबुझ्दै पनि संविधान बनाउनको निम्ति हामी बाध्य छौँ र हामीले चित्त नबुझ्दा नबुझ्दै संविधान बनाउनु पर्छ। किनभने हामी धेरै आस्था र विश्वासका दलहरू यहाँनिर छौँ, हाम्रा दर्शनहरू पनि फरक छन्, राजनीति पनि फरक छन्। फरक फरक राजनीतिको बिचमा पनि हामीले एक ठाउँ संयोजन गरेर संविधान बनाउनु पर्नेछ र हामी यो ठाउँमा उभिएका छौँ। त्यसैले यो संविधान चल्दैन होइन, मजाले चल्छ। यो संविधान मजाले चल्ने यसका आधारहरू छन्, किनभने यसले लोकतन्त्रका आधारभूत सिद्धान्तलाई यसले छोडेको छैन, सङ्घीयतालाई छोडेको छैन र सँगसँगै यसले गणतन्त्रलाई संस्थागत गर्ने कुरा पनि छोडेको छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधानको आधारभूत कुरा हो, त्यो आधारभूत कुरालाई छोडेको छैन। सङ्घीयता छ, सीमाङ्कन छ, नामाङ्कन गर्नको निम्ति अधिकार दिएको छ, मोटो सीमाङ्कन भएको छ, मसिनो गरी गर्नको निम्ति आयोग गठन गर्ने भनिएकै छ। अनि गणतन्त्रलाई संस्थागत गर्नको निम्ति हामीले राष्ट्रपति र उपराष्ट्रपतिको व्यवस्था गरेका छौँ र त्यसको निर्वाचन प्रणालीको पनि व्यवस्था गरेका छौँ। स्वतन्त्र न्यायपालिका हामीले भनेका छौँ, न्यायपालिकाको स्वतन्त्रतामा हामीले कहीँ पनि चुक गरेका छैनौँ। न्यायालयका आवाजहरू सुनेका छौँ, उहाँहरूका स्पन्दनलाई पनि हामीले छाम्ने कोसिसहरू गरेका छौँ र हामीले बुझेको न्याय प्रणालीका आधारभूत विषयवस्तुलाई यो ठाउँमा राखेका छौँ। त्यसैले संवैधानिक अदालत चल्दैन कि भनेर नै हामीले संवैधानिक अदालतलाई दिएका कतिपय अधिकारलाई हामीले संवैधानिक इजलास मार्फत व्यवस्थापन गर्ने कोसिस गरेका छौँ। त्यसैले आज हामीले यो संविधान लेखनको यो ठाउँमा आइरहँदाखेरि एउटा प्रश्न फेरि पनि उठेको छ, त्यो प्रश्न मलाई पनि खड्किएको छ। हामीले मौलिक हकका धेरैभन्दा धेरै प्रबन्धहरू गरेका छौँ। ती प्रबन्धहरू हामीले मान्छेको जीवनमा भोलि रूपान्तरण गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा या राज्यको जीवनमा त्यसलाई रूपान्तरण गर्न हामीलाई गाह्रो हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ हाम्रो अगाडि छ र एउटा जिउँदो जाग्दो प्रश्नको रूपमा हाम्रो अगाडि छ। त्यति हुँदाहुँदै पनि हामीले यो संविधानमा अपराध पीडितका कुरा, स्वच्छ वातावरणमा बाँच्न पाउने हकको कुरा, रोजगारीको हकको कुरा, आवासको हक, दलितको हक रख्छन्। म विनम्रतापूर्वक आग्रह गर्छु, यो संविधानको बेसिक क्यारेक्टर के हो? संविधान संशोधनीय हो कि असंशोधनीय हो? 47 सालको संविधानभन्दा यो संविधान संविधान संशोधनका दृष्टिकोणले नमनशील संविधान हो। केही आधारभूत कुराहरूमा सार्वभौम सत्ता, अखण्डता, राष्ट्रको स्वाधीनता बाहेकका अन्य विषयहरूमा संशोधन गर्न सकिन्छ भनिएको छ। आज हामीलाई जे कुरा थप्न मन लाग्छ या हामीले जे कुरा थप्न चाहिरहेका छौँ, यो संविधान जारी भइसके पछाडि हामी संविधान संशोधनको माध्यमबाट त्यसलाई परिष्कृत गर्न सक्छौँ, विकसित गर्न सक्छौँ।
मान्य सदस्य,
संविधान शक्ति सन्तुलनको दस्तावेज हो, संविधान राजनीतिक दस्तावेज हो, संविधान कानुनी दस्तावेज पनि हो। यो संविधानमा समयानुकूल संशोधन गर्न सक्ने पर्याप्त गुन्जाइसहरू छन्। त्यसैले यो संविधान चल्न सक्छ। यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नको निम्ति संविधानमा ती कुराहरूको व्यवस्थापन गरिएको छ। म अन्तमा यति मात्रै निवेदन गर्छु कि तीन एउटै दलको तर्फबाट संविधान संशोधन, यो विधेयकलाई संशोधन गर्नको निम्ति केही महत्त्वपूर्ण छुटेका कुराहरू, भाषिक रूपले कतिपय मिलाउनु पर्ने कुराहरू, संयोजन गर्नुपर्ने कतिपय विषयवस्तुहरू र यो संविधान सभामा चलेका बहसलाई आधार बनाएर थपिएका केही विषयवस्तुहरू यो संविधान संशोधनमा राखिएको छ।
मान्य।
सबै मान्य सदस्यहरूलाई समर्थन गरिदिनुहुन्छ भन्ने विश्वासका साथ म बिदा हुन्छु। धन्यवाद।
कम्तीमा यो संशोधनसम्म आउँदा एक ठाउँमा हुन्छौँ भन्ने आशा गरिएको थियो, तर त्यस्तो भएको छैन। 75 बुँदे संशोधनले थारू, मुस्लिम, मधेसी र आदिवासी जनजातिका संवैधानिक आयोग बनाउने जस्ता महत्त्वपूर्ण सहमति गरेर सकारात्मक सन्देश प्रवाह गरेको छ। तैपनि दलितका प्रतिनिधित्वको सवाल, नागरिकतामा रहेका विभेद र सीमाङ्कनका विचलनलाई सच्याइएको छैन। शीर्ष तहमा भएका वार्ता र छलफलमा हाम्रो पार्टीले ती विषयहरू राख्दै आएको थियो। म अहिले संयुक्त संशोधनको प्रस्ताव राखिरहेको बेला त्यसबारे टिप्पणी गर्न चाहन्न। हाम्रो दलका नेता एवं पार्टी अध्यक्ष आदरणीय कमरेड प्रचण्डले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख सहितका हाम्रा मतभेदबारे यस सभालाई जानकारी गराउनुहुनेछ भन्ने विश्वास लिएको छु। हाम्रो एक सूत्रीय मिसन संविधान निर्माण हो र त्यो सहमतिको आधारमा मात्र होस् भनेर हाम्रो पार्टी कतिसम्म लचिलो बनेको छ भने धर्मनिरपेक्षताको अपव्याख्यालाई पनि संशोधनमा स्वीकारेर आएको छ। यो संशोधनले हामीलाई अन्तरिम संविधानको एउटा उपलब्धिलाई सङ्कुचित गर्ने कार्यमा संलग्न भयो भन्ने आरोप यही सदनमा समेत सुन्नु परेको छ। संशोधनमा हस्ताक्षर गरिरहँदा नेताहरूले गरेको सहमतिमा विवेकले मानिरहेको थिएन भन्ने कुरा मैले हस्ताक्षरका साथीहरू र मिडियालाई सुनाएको कुरा यो सम्मानित सभामा पनि राख्न चाहन्छु। अध्यक्ष महोदय, आजको विशिष्टतामा चाँडो संविधान निर्माण गरेर मात्र वर्तमान सङ्कट समाधान गर्न सकिन्छ र त्यसका लागि संविधान पारित गर्न चाहिने आवश्यक जनमत र सङ्ख्या एक ठाउँमा उभिन जरुरी भएकाले हामीले कतिपय विषयमा गम्भीर असहमति हुँदाहुँदै पनि हस्ताक्षर गरेका छौँ। संविधान निर्माण गर्न आवश्यक सङ्ख्या नपुग्दा संविधान निर्माण व्यावहारिक रूपमा असफल हुने र संविधान निर्माण असफल हुनु भनेको संविधान सभालाई नै विफल हुनु हो। त्यसको स्वाभाविक निष्कर्ष के हुन्छ भने गएको 70 वर्षदेखि संविधान सभा मार्फत संविधान निर्माणका लागि भएका गौरवपूर्ण सङ्घर्ष र त्यसबाट प्राप्त उपलब्धिहरूको रक्षा गर्न नेपाली जनता असफल हुनु हो। हामीले 2007 देखि 15 सम्मका घटनाहरू सम्झन जरुरी छ। कतिपय शक्तिहरू अहिले पनि तिनी घटनाहरूलाई पुनरावृत्त गराएर संविधान सभा विफल भएको होस् भनेर कोसिस गरिरहेका छन्। कतिपयले नेपाललाई अराजकता र अस्थिरताको दलदलमा जाकेर वर्तमान राजनीतिक नेतृत्वलाई असफल पारेर राष्ट्र विखण्डनसम्म गर्ने सपना देखिरहेका छन्। मुलुकलाई पछाडि फर्काउने या राष्ट्रको अस्तित्वलाई चुनौती दिने ती सबै खालका हरकतलाई विफल पार्न संविधान निर्माण जरुरी छ। त्यसैले हामी संयुक्त संशोधन गरी यहाँ उपस्थित भएका छौँ। आफ्नो मुद्दा मर्न नदिन संशोधन राख्ने मान्य ज्यूहरूले परिस्थितिको गाम्भीर्यतालाई बुझिदिनुहुनेछ भन्ने विश्वास पनि लिएको छु। अध्यक्ष महोदय, मैले भदौ 13 गते संविधानको परिमार्जित विधेयकको सैद्धान्तिक छलफलमा भाग लिँदा भनेको थिएँ, हामी यो संविधान चाँडो घोषणा गरेर लामो सङ्क्रमणलाई विदा गरी राष्ट्रको नवनिर्माणको दिशामा अघि बढ्न चाहन्छौँ। अहिले यो कार्यलाई ढिला गर्दा सङ्घीयता नै धरापमा पर्ने स्थिति छ। अत चाँडो संविधानको घोषणा गरी देशलाई सङ्घीयतामा लैजाउँ, जति सकिन्छ ल्याउँ र नपाएका विषयमा लड्दै जाउँ। त्यसैले संविधान सभाको निर्णायक चरणबाट हामी पछाडि फर्कन सक्दैनौँ। तर यो निर्णायक कदमलाई अन्तिम रूप दिनु अघि एकपटक हामीले देशको स्थितिमा ध्यान दिनुपर्छ। देशमा विभिन्न प्रकारका आन्दोलन चलिरहेछन्। कुनै प्रतिगामी उद्देश्यद्वारा, कुनै पृथकतावादी सोचद्वारा त कुनै जायज उद्देश्यद्वारा प्रेरित छन्। मेरो विचारमा कम्तीमा कम्तीमा सीमाङ्कनको लागि अहिले मधेस, मगरात र थारूवानमा चलेका आन्दोलनको मूल पक्षलाई सकारात्मक ढङ्गले लिनुपर्छ। त्यस्तै दलित, महिला र मुस्लिमहरूले समानुपातिक समावेशिता र समानताको लागि दिएको दबाब सुन्नै पर्छ। यो संविधान वास्तवमा उत्पीडितहरूको भविष्यको सङ्घर्षको मैदानको भूगोल र सीमाङ्कन किटान गर्ने दस्तावेज हो। अहिले पनि सनातनदेखि चल्दै आएको माथिल्लो वर्ग र जातको विशेष अधिकार कायम राख्न चाहनेहरू र बाँकी ठुलो बहुमत सर्वसाधारण जनता, जसमा आदिवासी जनजाति, मधेसीहरू, दलित, मुस्लिम, श्रमजीवी महिलाहरू, पहाडी भेगका लाखौँ बाहुन क्षेत्रीहरू, साना किसान र मजदुरहरू पर्छन्, बिचमा कुनै न कुनै प्रकारले सङ्घर्ष चलिरहेछ। यो सभामा पनि त्यसको प्रतिबिम्ब देखिएको छ। विभिन्न दलका उत्पीडित समुदायलाई प्रतिनिधित्व गर्ने सभासदहरू कोही यहीँ बसेर आवाज उठाइरहनु भएको छ र कतिले बैठक बहिष्कार गर्दै यस प्रक्रियामा सामेल नहुने घोषणा गर्दै बाहिरिनु भएको छ। यी आवाज उठाउनेहरूले यो संविधान घोषणा गरेपछि समान स्थान र न्याय पाउनुहुन्छ कि हुन्न? मेरो प्रश्न छ। सामाजिक न्यायको धारामा समानुपातिक समावेशितालाई समेत सम्पूर्ण रूपमा अङ्गीकार गर्न नसकेको संयुक्त संशोधन सहितको परिमार्जित मस्यौदालाई पारित गरेर हामीले कस्तो सङ्घर्ष निम्ताउँदैछौँ? त्यस्तो सङ्घर्ष देशका निम्ति सकारात्मक हुन्छ कि नकारात्मक? समय रहँदै सोचौँ। यो संविधान सभा अधिक सर्वाधिकार सम्पन्न संविधान सभाले परिस्थितिको वस्तुगत मूल्याङ्कन गरेर बुद्धि जुक्ति लगाएर जनताका आवाज सुनेर अझै बढी न्यायोचित, बढी लोकतान्त्रिक, बढी समावेशी, बढी समानुपातिक व्यवस्था भएको संविधान पारित गर्न सक्नुपर्छ। विशेष समिति र प्रमुख नेताहरूलाई अझै पनि गम्भीर हुन आग्रह गर्छु। अध्यक्ष महोदय, भदौ 13 गते मैले भनेको थिएँ, थारू समुदायका जायज मागलाई सम्बोधन गरिएन भने यो संविधान नै हिंसात्मक आन्दोलनको बीज हुन सक्छ। थारूहरूलाई प्रदेश दिउँ, 7 प्रदेशलाई 8 बनाऊ, कैलाली कञ्चनपुर सहितको थारूको सघन बसोबास क्षेत्र नफुटाउँ, सेना पहिचान गरेर समस्या समाधान हुँदैन, अहिले नै उपाय खोजौँ, मगरातलाई तीनतिर विभाजित नगरौँ, तमु र मगरहरूको संयुक्त प्रयोजन सरल उपाय हो। यी विचार 16 बुँदेसँग मेल खान्छन्, यसमा कसैको हार हुँदैन। 5 खरब 72 करोड लगाएर बनाएको हाम्रो संविधानमा थारू र मगरको स्वामित्व अपनत्व महसुस नगर्ने भएपछि यसको व्यापक स्वीकार्यता कसरी हुन्छ? आज पनि मेरो त्यही भनाइ छ। हिजो मात्र महोत्तरी र सप्तरीमा गोली लगाएर केही युवाहरूले शहादत प्राप्त गरे। प्रहरी र आन्दोलनकारीहरूको मृत्युको सङ्ख्या 3 दर्जन नाघिसकेको छ। दमनले समस्या समाधान गर्दैन, सेना परिचालन गरेर समस्याको समाधान हुँदैन। मधेसीहरू र थारूहरूको सहभागिता बिनाको यो संविधान जारी गर्दा सङ्घर्षको मैदान अझै फराकिलो भएर जाँदैन। हामी गम्भीर हुनैपर्छ। हो, तीन दलभित्र पनि मधेसी र थारूहरू नभएका होइनन्, तर उनीहरूको मनभित्र पनि आँधीबेरी उठिरहेको छ। हामीले ती मनहरूलाई सम्बोधन गर्नै पर्छ, समस्या समाधानका उपाय खोज्नै पर्छ। अध्यक्ष महोदय, म तत्काल दुईवटा उपाय देख्छु। एक, अहिले दर्ता भएका संशोधनभित्रैबाट स्वीकार्य हुने बाटो र दुई, संविधान सभा छाडेर गएकालाई वार्तामा फर्काउने बाटो। गएको वर्ष हामी पनि संविधान सभाबाट बाहिर गएका थियौँ।
प्रश्नावली समिति बनाएर प्रक्रिया अघि बढेको थियो, त्यो रोकियो। अध्यक्षको विशेष पहलमा माघ 29 पछि हामी यहाँ फर्केका थियौँ। वर्तमान संशोधन निर्णयार्थ प्रस्तुत हुनुअघि दुवै विकल्पबारे पर्याप्त गृह कार्य गर्न जरुरी छ, किनकि साँचो अर्थमा समस्या समाधान हुने हो भने हाम्रो नियमावलीले सम्मानित अध्यक्षलाई यथेष्ट अधिकार दिएको छ। अध्यक्ष महोदय, कवि गोपाल प्रसाद रिमालले भनेको जस्तो उथल पुथल एकपटक एक जुगमा एकपटक मात्र आउने कुरा होइन रहेछ। बरु संविधान सभाबाट संविधान निर्माण एकपटक मात्र आउने र त्यो साँच्चै दुर्लभ कार्य रहेछ। संविधान निर्माणको अन्तिम घडीमा पुग्दा समस्याहरू पनि उत्तिकै उत्कर्षमा देखिएका छन्। हामी सबै तनावमा छौँ। तनावकै बीचबाट बुद्धि लगाएर संविधान निर्माणको यो प्रक्रियालाई अधिकतम सकारात्मक टुङ्गोमा पुर्याउनु हाम्रो न्यूनतम दायित्व हो।
मान्य सदस्य।
अध्यक्ष महोदय, मैले सक्न लागे बिचमा पनि आफ्नो जीवन यो संविधान सभालाई सफल पार्नै पर्दछ। अहिले पनि हामी 515 सभासदहरू यहाँ छौँ। अहिले पनि संविधान सभाको 86.15% सभासदहरूको यहाँ उपस्थिति रहेको छ। 19 दल र एक स्वतन्त्र सहित हामी यहाँ छौँ र यो एउटा अत्यन्तै सम्मानित महत्त्वपूर्ण संविधान सभाको यहाँ उपस्थिति छ। त्यसैले हामीले यो संविधान सभालाई सफल जनताले अपेक्षा गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समानुपातिक समावेशिता सहितको बहुप्रतीक्षित संविधान दिनै पर्छ। हामी सबै यसको लागि अन्तिमसम्म प्रयत्न गरौँ। धन्यवाद।
नेपालमा संविधानका लागि पटक पटक सङ्घर्ष हुँदै आए तापनि अहिले पछिल्लो चरणमा संविधान सभा मार्फत नयाँ संविधान बन्ने अन्तिम अवस्थामा पुगेको छ। यही प्रसङ्गमा जुन संशोधन प्रस्तावहरूमाथि छलफल चलिरहेको छ, संशोधन प्रस्तावमा उल्लेख भएका विषयहरूमाथि दफावार छलफलका क्रममा विभिन्न दलका सभासदहरूले यही विषयमा पछिल्लो समय अहिले उपलब्धि भएका, अहिले प्राप्त भएका उपलब्धिहरूलाई संस्थागत गर्दै प्राप्त उपलब्धिहरूलाई संस्थागत गरी नेपालमा जुन ठूलो परिवर्तनका साथ आएको संविधान सभाले नेपाली जनताको अपनत्व ग्रहण गर्ने गरी संविधान लेख्ने क्रममा रहेको भन्दै उत्साहका साथ आफ्ना अभिव्यक्तिहरू समेत दिएका छन्। यही प्रसङ्गमा संशोधन प्रस्तावहरूमाथि रही आफ्ना दफावार छलफलमा प्रस्तुत भएका सभासदहरूको भनाई अबको क्रममा जोड्न चाहन्छौँ।
मेरो निर्वाचन क्षेत्रको मतदाता र आम नागरिकहरू संविधान सभाले संविधान कहिले दिन्छ भनेर प्रतीक्षा गरिरहेका छन्। उहाँहरूको प्रतिनिधि भएर संविधान सभाले संविधान निर्माण गर्न लागिरहेको अन्तिम क्षणमा निस्सन्देह म अत्यन्त खुसी छु र संविधान लिएर जाने एक प्रकारको आतुरतामा पनि छु। तर म जसरी अहिले एउटा प्रतिनिधिका रूपमा संविधान सभाभित्र खुसी छु, चिन्ताको विषय म जस्तै मेरो अन्य दौतरी मान्यहरू त्यतिकै खुसी किन हुनुहुन्न भन्ने मेरो चिन्ताको विषय हो। संविधान सभा कसले छोडेर जानुभयो चिन्ता त्यसको होइन, किनकि छोडेर जाने मध्ये धेरै छोड्नको लागि नै आउनुभएको थियो, आउनको लागि आउनुभएको थिएन। तर जो संविधान सभाभित्र हुनुहुन्छ, संविधान सभाभित्रै भएकै पार्टीहरूमध्येका थुप्रै माननीयहरू, कोही दलित मान्यहरू, कोही जनजाति, कोही मधेसी, कोही थारू, त्यो समुदायबाट प्रतिनिधित्व गर्नुभएको, त्यो भूगोलबाट प्रतिनिधित्व गर्नुभएको थुप्रै मान्य सदस्यहरू आज म जत्तिकै खुसीका साथमा संविधान सभाले ल्याउने संविधानलाई जनताको बिचमा लिएर जान सकिन्छ भनेर किन भन्न सकिराख्नु भएको छैन, यो चिन्ताको विषय हो। र यो कुनै निजी व्यक्तिगत चिन्ताको विषय मात्र होइन, सिङ्गो संविधान सभाको चिन्ताको विषय बन्नुपर्दछ भन्ने म ठान्दछु। त्यसैले सम्माननीय अध्यक्ष महोदय, म आग्रह संविधान सभाको सम्माननीय अध्यक्ष महोदय मार्फतबाट पार्टीका शीर्ष नेताहरूलाई आग्रह गर्न चाहन्छु, यो बेलामा मान्य चिन्काजी श्रेष्ठ लगायत मान्यज्यूहरूले लिएर आउनुभएको संशोधनलाई निस्सन्देह हामी ग्रहण गर्छौँ। यसले संविधानलाई थप सुधार गर्छ। यो बाहेक संविधानमा हामीले राष्ट्र भनेर जे ढङ्गले परिभाषित गऱ्यौँ त्यसको आलोकबाट हेर्दै गर्दा संविधानले स्वीकार गर्नुपर्ने अन्य मान्य सदस्यहरूबाट पनि केही कुराहरू प्रस्तावित भएका छन्। खास गरिकन दलितका विषयका सन्दर्भमा, केही विषयहरू जनजातिको विषयका सन्दर्भमा, मधेसी थारूको विषयका सन्दर्भमा, समानुपातिक समावेशी प्रतिनिधित्वका विषयका सन्दर्भमा यसलाई पनि ग्रहण गरेर हामीले संविधानलाई अझै योभन्दा परिष्कृत र अझै समृद्ध बनाउन सक्दछौँ। त्यति गरिसकेपछि हामीसँग जम्मा एउटा विषय बाँकी रहन्छ, सीमाङ्कनको विषय। सङ्घीयता भनेको सीमाङ्कन मात्रै हो भन्ने कुरा हाम्रै कारणले गर्दा यो गलत कुरा स्थापित भएको छ। यसको प्रमाण सङ्घीय नेपालमा तीन तहको सरकारको बीचको अधिकारको बाँडफाँड गलत छ, यसलाई सच्याउनुपर्छ भनेर कागजमा लेखेर नेताहरूको घर घर पुगेर सच्याउने कुरामा कति कष्ट बेहोर्नु पर्यो, म आफैले त्यसको अनुभव गरेको छु। त्यो मध्ये केही कुरा सच्चिएर आएको कुरामा पनि कसैको ध्यान नगएको कुराले पनि देखाउँदछ। हामीले संविधान सभाभित्र पनि बाहिर पनि जताततै एउटै कुरा स्थापित गऱ्यौँ, सङ्घीयता भनेको सीमाङ्कन मात्रै हो। 8-9 वर्ष छलफल गऱ्यौँ, तर 8-9 वर्ष छलफल गरिसके पछाडि पनि सार्थक संवाद र छलफल गरेनछौँ भन्ने कुराको प्रमाण अहिले देशभरि सङ्घीयताको विषयलाई लिएर जसरी असन्तुष्टि प्रकट भएका छन् र त्यही कुरालाई लिएर संविधान सभाभित्र पनि उकुस मुकुस भएको छ, असन्तुष्टि व्यक्त गर्न नसकिएको होला तर असन्तुष्टि छ भन्ने कुराका थुप्रै प्रमाणहरू छन्। यसले देखाउँछ।
त्यसैले म आग्रह गर्न चाहन्छु, यो बेला पनि हामीलाई एउटा अवसर छ, अरू सबै बाँकी रहेका विषयहरूलाई ग्रहण गरेर संविधान सभाले संविधान बनाउने कुरालाई टुङ्ग्याउँ। हिजो नेताहरूले भन्नुभएको हामीले त्यसलाई मानेनौँ, अहिले सीमाङ्कन गर्नुपर्छ हामीले नै भनेको, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ। जनताले पनि त्यही कुरा भनेको हिजो सुझाव सङ्कलन गर्ने क्रममा। तर नेताहरूले सीमाङ्कनको एउटा प्रस्ताव अगाडि सार्नु पनि भयो, तर नेताहरूबाट सारिएको सीमाङ्कनको यो प्रस्ताव जनताको बीचबाट यसले लोकप्रिय समर्थन प्राप्त गर्न सकिरहेको अवस्था देखिएन, यो कन्टेस्टेड भयो। त्यस कारणले गर्दा आज हामीसँग एउटा अवसर छ, संविधान सभाले बाँकी रहेका सबै कुराहरूलाई टुङ्ग्याउँ, सीमाङ्कनको एउटा विषयलाई बाँकी राखौँ। हामीले आयोगलाई प्रस्तावित गरेका छौँ, आयोगलाई सीमाङ्कन गर्ने कुराको जिम्मा दिउँ र त्यो आयोगले तयार गरेको प्रस्तावलाई रूपान्तरित संसदमा होइन संविधान सभामै ल्याउने व्यवस्था हामी गर्न सक्दछौँ। संविधान सभाबाट बाँकी रहेका सबै विषयहरू टुङ्ग्याएर संविधान जारी गरेर संविधान सभाको एउटा बैठक बस्ने गरिकन त्यो विषयलाई संविधान सभाले नै ग्रहण गरेर संविधानको भाग बनाउने गरिकन लिएर आयो भने यो बेलामा संविधान सभाबाट संविधान बनाउन नदिने तत्त्वहरूले जुन ढङ्गबाट चलखेल गरेका छन् त्यो चलखेल पनि सकिन्छ। जुन ढङ्गबाट संविधान सभासँग रहेका असन्तुष्टिहरू छ त्यसको पनि सम्बोधन र सम्मान हुन्छ। संविधान सभाबाट कहिले संविधान बन्न दिइँदैन कि भन्ने जुन एउटा जायज डर छ त्यो डरको पनि सम्बोधन हुन्छ। यसले हामीलाई संविधान सभाबाट संविधान निर्माण गर्ने मार्ग पनि प्रशस्त गर्छ, सँगसँगै अदालतले गरेको निर्णयलाई सम्मान पनि गर्छ र यो बेलामा संविधान जारी गरिसके पछाडि बाँकी रहेका कुराहरू सम्पन्न गरेर हामीले 5, 6, 4 महिना जति महिनाको समय लिन्छौँ त्यो समयमा आज 2/3 भन्दा बढी मतका साथमा संविधान सभाभित्र रहेका दलहरू शानका साथमा आफूले गरेका निर्णयहरू लिएर, आफ्ना प्रस्तावहरू लिएर आम जनताको बीचमा गएर यो यो कारणले गर्दा यसरी प्रदेशको सीमाङ्कन गर्न सकिन्छ भन्ने कुराको प्रस्ताव लिएर जान सक्ने वातावरण बन्छ। यसले एकपटक फेरि सार्थक संवादलाई स्थापित गर्छ अनि त्यसले संविधान सभाबाट बनाएको संविधानको स्वीकार्यताको दायरालाई पनि फराकिलो बनाउँछ। यो बेलामा यस्तो निर्णय गर्ने कुरा धेरै लोकप्रिय कुरा सुनिन्न, धेरै कर्णप्रिय कुरा पनि सुनिन्न, तर मलाई लाग्दछ संविधान सभाले संविधान बनाउँदै गर्दाको यो अन्तिम मितिमा जतिखेर संविधान सभाभित्र हामीलाई एउटा अनुकूलताको अवस्था छ, तर सँगसँगै संविधान सभाले गरेको निर्णयलाई आम स्वीकारोक्तिको विषय बनाउनका निम्ति एउटा महत्त्वपूर्ण र साहसिलो निर्णय गर्ने बेला आएको छ। यो बेलामा सुझबुझ पुर्याउन आवश्यक छ। होइन भने संविधान सभाले संविधान बनाउँछ, संविधान सभाले बनाएको संविधानले यहाँबाट वैधानिकता पनि प्राप्त गर्छ, तर त्यसको कार्यान्वयनमा लिएर जाने सन्दर्भमा जटिलता उत्पन्न हुन्छ। हाम्रा चिन्ताहरू जायज छन्, हामीले सबै कुरा रोक्यौँ भने यो संविधान सभाले संविधान कहिले बनाउन सक्दैन कि भन्ने त्यो चिन्ता पनि जायज छ। त्यो चिन्तालाई पनि सम्बोधन गर्ने गरिकन यो बाटो जान सकिन्छ भन्ने ठान्दछु। अन्तमा सम्माननीय अध्यक्ष महोदय, आज जननायक बीपी कोइरालाको 101औं जन्म जयन्ती हो। यो जन्म जयन्तीको पावन तिथिमा संविधान सभाको सदस्य भएर उनकै कार्यकर्ता भएर उभिँदै गर्दा नेपालमा संविधान सभाको पहिलो पटक सपना देख्ने बीपी कोइरालाको सपना साकार हुँदै गर्दा जति खुसी लागेको छ त्यति नै चिन्ता के कुरामा लागेको छ भने जननायक बीपी कोइरालाले नेपालमा पहिलो पटक प्रजातन्त्रको दह्रो पाइला मात्र चाल्नु भएको थिएन। नेपालमा सबै नेपाली, सबै जात जातिको नेपालीको बीचको अधिकार सहितको सद्भावको आधारमा नेपालको राष्ट्रियतालाई दह्रो बनाउने, बीजारोपण गर्ने त्यही बीपी कोइरालाको कार्यकर्ता भएर संविधान निर्माण गर्दै गर्दाको खुसी सँगसँगै कहीँ कतै हामी नेपाली बीचको सदियौँको त्यो सद्भाव, हामी नेपालीहरूको बीचको, हाम्रो बीचको त्यो हाम्रो एकअर्का बीचको हार्दिकतापूर्ण सम्बन्ध कतै खलबलिने त होइन भन्ने चिन्ता पनि सँगसँगै छ।
दर्शकहरू, यति बेला संविधान सभा जुन अन्तिम र महत्त्वपूर्ण चरणमा प्रवेश गरेसँगै विभिन्न पक्षहरूबाट संविधान सभाको बैठक बहिष्कार गर्नेदेखि संविधान सभाले जुन ग्रहण गरेको र संविधान सभाले जुन अपनाइरहेको जारी प्रक्रियामाथि असन्तुष्टि जनाउँदै यही प्रक्रियाबाट धेरै दलहरू बहिष्कृत समेत भएका छन् वा उनीहरूले यो बैठक बहिष्कार समेत गरेका छन्। तथापि प्रमुख दलहरूले भने यही संविधान सभाबाट नै संविधान दिनुको विकल्प नभएको भन्दै अब पनि फेरि वार्ता र संवादको नाममा संविधान सभाको बैठक अवरुद्ध गर्न खोजिए अन्य पक्षहरू जुन संविधान विरोधी तत्त्वहरू सलबलाउने भन्दै अब संविधान सभाले आफ्नो दायित्व पूरा गर्नकै लागि भए तापनि निरन्तर रूपमा बैठकहरू सुचारू गर्नुपर्ने बताउँदै आएका छन्। दर्शकहरू, इस्यु अफ the डेको यो श्रृङ्खला आजलाई यति नै। क्यामेरा पर्सनहरू श्यामल रिपुडा सैनी र मदन सापकोटाका साथ म नवराज पाण्डे पनि बिदा माग्छु। नमस्ते।